विवाहितै हो, तर सँगै छैनौँ हामी।
हजुर। ए किन
अब त्यस्तै अब डिस्कस परेको थियो दुईजनाको, अनि त्यसो छुट्टै बस्यौँ।
हजुर।
अनि त्यसपछि छुट्टै बस्दा बस्दै उहाँले अर्को बिहा गर्नुभयो।
ए
अनि त्यसपछि मैले केही पनि भनेको छैन, उहाँ आफ्नै लाइफमा रमाइरहनु भएको छ, म आफ्नै लाइफमा। डिभोर्स भएर छुट्टिएको होइन, विचार नमिलेर म यता माइतमा आएर बसेँ। अनि उहाँ पनि उहाँकै घरमा बस्नुहुन्थ्यो। त्यही क्रममा अब बस्दा बस्दै बस्दै अनि उहाँले अर्को बिहा गर्नुभयो। मैले अब केही पनि भनेन, उहाँ खुसी हुनुहुन्छ भने खुसी हुन दिनुपर्छ भनेर छोडिदिएर केही भन्नु। फिल्मको अफर पनि आएको छ, आएको पहिला पनि आएको थियो, अहिले नै आएको छ।
हो हो।
हजुर,
किन गर्नु भएन त? तपाईँलाई पनि भन्नु,
त्यस्तो धेरै चाहिँ होइन, एक दुईजनाले चाहिँ भन्नुभएको छ।
तपाईँलाई पनि आयो यस्तो प्रस्तावहरू, के भन्नुहुन्छ?
हजुर, मलाई प्रदिप खड्का एकदम मनपर्ने होइन, अनि प्रदिप खड्कासँग म खेलाइदिन्छु तिमीलाई अनि भनेर, तर तिमी हुन्छ नि मसँग घुम्न जानुपर्छ भन्ने टाइपको भन्नुभएको थियो।
मलाई खेलाउनु पर्छ, सिधै सिधै त्यस्तो भन्नुभयो।
सिधै भनिदिनु भयो। अनि मैले होस् खेल्दिनँ भन्थेँ।
अनि तपाईँले के भन्नुभयो त? हो।
हजुर, खेलेको भए त भिडियो हजुरले हेर्सिन्थ्यो नि, खेलेन। हजुर
तपाईँलाई मनपर्ने एकदमै हिरो प्रदिप खड्का भन्नुभयो नि त होइन?
हजुर
प्रदिप खड्का मलाई नै एकदमै मनपर्छ।
हजुर
त्यही भएर अहिले चैत्र 29 गते प्रदीपको एउटा फिल्म आउँदैछ नि त, पिताम्बर।
हजुर हजुर
मैले पनि त्यसको भयङ्करै प्रचार गरिदिइरहेको थिएँ होइन।
हजुर
अनि आफ्नै हिरोको होइन, पिताम्बरको त म प्रड्युसरै जस्तो हुन थालिसकेँ अहिले होइन।
हजुर
अनि आफ्नो फिल्मको हिरोको तारिफ सुनेर म पनि नआइरहन सकिनँ।
हजुर
अनि अर्को चिज चाहिँ म यहाँ फ्रेममा किन आएँ भने, प्रदिप खड्कासंग फिल्म खेलाइदिन्छु तर तिमी मसँग घुम्न जानुपर्छ भन्ने मान्छेको होइन मिल्छ भने नाम खुलाइदिनु चाहिँ।
हजुर। होइन
त्यस्ता मान्छेलाई उदाङ्गो पार्नु पर्ने होइन प्रेम, किनभने
हो।
होइन, नलिनु होला।
यस्तो कुरो प्रदीपलाई त थाहा हुँदैन होइन। अनि के हो प्रदिप अब ऊ मात्र केटी होइन नि त, अरू केटीहरू पनि हुनसक्छ होइन, यस्तो फाइदा लिने मान्छेहरू हुनसक्छ नि त।
मैले धेरैजना त्यसो भन्नुभएको छु।
जस्तै कैयौँ केटी उसले त आँट गरेर यहाँ भनिदियो इन्टरभ्यूमा, कति केटीहरूले त कुराहरू दबाएर राखिरहेको हुन्छ।
हो।
फिल्म लाइनका कैयौँ निर्मातालाई भेटाइदिन्छु, निर्देशकलाई भेटाइदिन्छु, हिरोलाई भेटाइदिन्छु, हिरोइनलाई भेटाइदिन्छु भनेर धेरै यौन शोषणहरू भएको घटनाहरू धेरै समाजमा छ क्या।
हजुर
उसले चाहिँ त यहाँ भनेर मलाई खुसी लाग्यो, त्यो भएर म यहाँ फ्रेममा आएँ होइन।
हजुर
यो कुरो प्रदीपसँग चाहिँ म पुऱ्याइदिउँला, तपाईँको एकदमै ठुलो फ्यान रहेछ भनेर म पिताम्बरको अब चाँडै नै प्रिमियर सो पनि हुँदैछ,
हुन्छ। हजुर
त्यसमा उहाँलाई पनि भेटाइदिनु पऱ्यो।
प्रिमियर सोमा पनि बोलाउँला, प्रिमियर सोमा आउनु होला, म प्रदीपलाई भेटाइदिउँला।
उहाँलाई पनि भेटाइदिनु पऱ्यो।
अथवा प्रिमियर नै भएन भने नि 29 गतेबाट चल्दैछ पिताम्बर होइन, त्यहाँ म सँगै लिएर जाउँला, प्रदीपलाई भेटौँला होइन।
हजुर अफकोर्स। हजुर
तर कसैले उसलाई भेटाइदिन्छु उसलाई भेटाइदिन्छु भनेर मेरो बारेमै धेरै सुनेको छु कि।
हजुर
म त कलाकार मात्र नभएर निर्माता पनि हुँ, निर्देशक पनि हुँ होइन।
हजुर हजुर
जय किशनलाई भेटाइदिन्छु भन्दै कति केटाहरूले होइन केटी घुमाउँदै हिँड्छ अरे क्या, नाम चाहिँ मेरो बदनाम हुन्छ।
है।
र यो इन्टरभ्यू कुनै निर्माता निर्देशकले हेर्नु भएको छ भने होइन, प्रदिप खड्कालाई भेटाउँछु, पल शाहलाई भेटाउँछु, अनमोल केसीलाई भेटाउँछु भनेर घुमाउन नखोज्नु होला। फिल्ममा रोल छ भने अफर गर्नु होला। तेरीमा चिनी चियापत्ती भन्न पर्ने चाहिँ ती मान्छेहरू रहेछ होइन, जो हिरोहरूलाई भेटाउँछु, निर्माता निर्देशकलाई भेटाउँछु भन्दै होइन, राम्री राम्री केटी खोज्दै होइन, फकाउन खोज्ने, पट्याउन खोज्ने होइन, तिनीहरूलाई चाहिँ गर्नुपर्ने गाली हो कि। तर मिल्छ भने त नाम लिँदैन हुन्छ त्यस्ता, किनभने फिल्म लाइनलाई बदनाम गराउने त्यस्ता मान्छेहरू हो क्या।
होइन,
हो।
यस्तो मलाई अब केही नराम्रो गरेको भए नाम पनि लिनुहुन्थ्यो, उहाँले भन्नुभयो मैले जानेछ।
मान्दै भए त गर्ने रहेछ नि त, घुम्नु जाउँ भने किन त्यो पूजा गर्न लाने हो र, कहीँ न कहीँ लगेर केही न केही गर्थ्यो होइन, पूजा गर्दैन थियो, दुजा नै गर्थ्यो,
यस्तो के राम्रो नराम्रो मान्छे त भेटिन्छ नि, आफूबाट हो के कसरी ट्रिट हो।
भेटिन्छ। तपाईँ राम्रो रहेछ, त्यस्ता मान्छेलाई एभोइड गरिदिनु भयो होइन, त्यही राम्रो चिज हो।
नमस्ते दर्शकहरू, सम्पूर्ण मिडियामा स्वागत छ। यति बेला हामीले तपाईँहरू माझ एउटा कलाकार लिएर उपस्थित भएको छौँ जो फ्रेममा देखिरहनु भएको छ र धेरै म्युजिक भिडियोमा अभिनय गरिसक्नुभएको एकजना मोडल हुनुहुन्छ र उहाँसँगै हामी केही सुख दुःख अनि केही रमाइलो कुराकानीहरू गर्नेछौँ। पक्कै पनि हाम्रो भिडियोलाई अन्तिमसम्म हेरिदिनु र के कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया दिन भने पक्कै पनि नबिर्सनु होला भन्दै म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, स्वागत छ हजुरलाई।
नमस्ते, अन्जु सुनार,
हजुरको शुभ नाम? अन्जु सुनार। हजुर घर चाहिँ कुन ठाउँ?
मेरो सिन्धुपाल्चोक चौतारा।
सिन्धुपाल्चोक। अलिकति ठुलो बोलिदिनु होला, माइकले अलिक भेट्दैन फेरि है।
ओके,
केमा व्यस्त हुनुहुन्छ आजभोलि? निकै राम्रै भएर आउनु भएको।
thank you. म त्यही हो, हल्का म्युजिक भिडियोहरू अनि डान्स पनि सिकाउँछु।
हजुर। ए डान्स पनि सिकाउनुहुन्छ हजुर?
हजुर, यता भैँसीबाटी।
कुन ठाउँमा सिकाउनुहुन्छ डान्स चाहिँ? भैँसीबाटीमा।
हजुर
भनेपछि हजुर आफ्नै कल्चर हो कि के हो?
हजुर, आफ्नै हो।
आफ्नै हो।
हजुर,
ए कतिजना हुनुहुन्छ स्टुडेन्टहरू चाहिँ?
हुनुहुन्छ अलिअलि।
ए हुनुहुन्छ।
हजुर
भनेपछि मजाले नाच्नुहुन्छ होइन त? हामीले म्युजिक भिडियो पनि देख्न सकिन्छ होइन?
हजुर, हेर्छु न म्युजिक भिडियोमा गरेको हुन्छ।
कति भयो यो डान्स क्षेत्रमा आबद्ध हुनुभएको, जस्तै यो म्युजिक भिडियोतिर लाइनतिर काम गर्नु थाल्नु भएको चाहिँ कति भयो?
म 7 इयर्स जति भयो होला।
हजुर।
डान्स चाहिँ पहिला बच्चादेखि गर्नुहुन्थ्यो होला होइन?
हजुर, सानैबाट गर्थेँ डान्स त।
स्कुल पढ्दादेखि लिएर होइन?
स्कुल पढ्दादेखि अन्जुल नाच्ने भएपछि गाउँको सबैजना आउनुहुन्थ्यो कि।
हो र, ए अन्जु नाच्दैछ रे भनेर।
हजुर, अन्जुल नाच्ने। हजुर।
ए भनेपछि कति जति चाहिँ म्युजिक भिडियोहरू गर्नुभयो अहिलेसम्म?
त्यस्तै 100 क्रस भयो होला।
100 क्रस भयो।
हजुर।
भनेपछि 100वटा भन्दा बढी म्युजिक भिडियो खेलिसक्नुभयो। तपाईँको गीतहरू पनि अलिकति हामीले हेर्दाखेरि अलिकति क्लिक भएकै छ बजारमा होइन? तर तपाईँलाई चाहिँ अन्जु सुनार भनेर चाहिँ दर्शकहरूले अलिक त्यति चिनेको छैन, कारण चाहिँ के होला?
अझै अझै दुःख गर्नुपर्ने बाँकी होला क्या मेरो चाहिँ। अब कोही चाहिँ एक दुईवटा खेल्ने बित्तिकै चल्नुहुन्छ, मेरो चाहिँ अझै अझै दुःख गर्नुपर्छ भनेर सोध्छु मैले। चलेको छैन अब।
कुनै चले कलाकारहरूसँग खेल्ने अवसर नपाएर चाहिँ त्यसरी पछि परेको कि के लाग्छ तपाईँलाई?
खै कुन्नि त्यो
चले कलाकारहरूसँग कति काम गर्नुभयो?
गरेछु।
कुन कुन कलाकारसँग काम गर्नुभयो?
मैले के के अधिकारी, करिश्मा मानन्धर अनि शिल्पा पोखरेल अनि त्यसपछि त्यही
हजुर। ए पुरुषपट्टिमा पुरुषहरूमा चाहिँ जेन्ट्स मोडलहरू चाहिँ कोसँग काम गर्नुभयो?
सुदीप श्रेष्ठ।
सुधीर श्रेष्ठ काम गर्नुभयो।
हजुर।
भनेपछि डान्स मात्रै गर्नुहुन्छ कि गीत पनि गाउनुहुन्छ?
गीत पनि गाउँछु अलिअलि भन्नाले त्यस्तो जस्तो कि मैले म्युजिक भिडियो गर्छु नि त्यसरी चाहिँ गरेको छैन, तर गीत गाउन मन चाहिँ एकदमै पर्छ।
भनेपछि गीत एल्बम चाहिँ निकाल्नु भएको छैन है?
हजुर।
भनेपछि यो क्षेत्रमा सङ्घर्ष गर्दै हुनुहुन्छ अहिले होइन त?
हजुर, एकदमै।
भोलिको उद्देश्य चाहिँ के छ तपाईँको?
यही हो, यही फिल्डमै रमाउने, यही फिल्डलाई निरन्तरता दिने, त्यही नै हो।
यही फिल्डमै काम गर्ने।
हजुर।
हुन्छ, पक्कै पनि तपाईँको यो अहिले जुन तपाईँले गरिरहेको रेगुलर कामहरू विषयमा भयो, अलिकति हामी पारिवारिक कुरातिर जाउँ। घर परिवारमा चाहिँ को को हुनुहुन्छ?
घर परिवारमा बाबा मम्मी दाइ भाउजू।
यता हेर्नु होला है क्यामेरातिर।
ए ए बाबा मम्मी दाइ भाउजू अनि दिदी, चारजना दिदीहरू हुनुहुन्छ।
हजुर। हजुर। ए
अनि के अरे सरी, चारजना हो, तिनजना दिदीहरू अनि म कान्छी, अनि दुईजना दाईहरू हुनुहुन्छ।
हजुर, दुईजना दाइहरू हुनुहुन्छ। तपाईँ चाहिँ कान्छी, कान्छी छोरी भनेपछि कतिको प्यारी हुनुहुन्छ दर्शकहरूमा
हजुर। प्यारी नै छु। हजुर।
भनेपछि अब यति राम्री मान्छे होइन, अब दर्शकहरूलाई चाहिँ अब अलिकति खुल्दुली हुनसक्छ कि मान्छेको चाहिँ विवाह भएको छ कि छैन होला, के छ होला भन्ने दर्शकहरूलाई खुल्दुली लाग्न सक्छ कि। हजुरकै मुखबाट सुनौँ, हजुर विवाहित कि अविवाहित?
विवाहितै हो, तर सँगै छैनौँ हामी।
हजुर। ए किन?
अब त्यस्तै अब डिस्कस परेको थियो दुईजनाको, अनि त्यसो छुट्टै बस्यौँ।
हजुर।
अनि त्यसपछि छुट्टै बस्दा बस्दै उहाँले अर्को बिहा गर्नुभयो।
ए
अनि त्यसपछि मैले केही पनि भनेको छैन, उहाँ आफ्नै लाइफमा रमाइरहनु भएको छ, म आफ्नो लाइफमा।
भनेपछि तपाईँहरू सँगै बसेको मान्छे जुन श्रीमान श्रीमती, तपाईँ अब घरमा श्रीमान भनौँ, जस्तो तपाईँको आफ्नो श्रीमान हुनुहुन्छ, तपाईँ उहाँको श्रीमती, तपाईँ हुँदा चाहिँ उहाँले अर्को विवाह गर्नुभयो,
हजुर। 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 हजुर, गर्नुभएको।
किन? कारण चाहिँ के थियो? तपाईँले माया गर्नु भएन कि उहाँलाई के चित्त बुझेन तपाईँलाई?
त्यस्तै हो, अब विचार नमिलेर हामी भन्नाले डिभोर्स भएर छुट्टिएको होइन, विचार नमिलेर म यता माइतमा आएर बसेँ। अनि उहाँ पनि उहाँकै घरमा बस्नुहुन्थ्यो। त्यही क्रममा अब बस्दा बस्दै बस्दै अनि उहाँले अर्को बिहा गर्नुभयो। मैले अब केही पनि भनेन, उहाँ खुसी हुनुहुन्छ भने खुसी हुन दिनुपर्छ भनेर छोडिदिएर केही भनेन।
माया त लाग्छ नि उहाँको
लाग्छ।
है? माया लाग्छ।
होइन, त्यस्तो त्यस्तो होइन, त्यस्तो माया भनेर त्यस्तो अब अहिले त
उहाँ आफ्नै दुनियाँमा खुसी हुनुहुन्छ, तपाईँ
आफ्नैमा खुसी हुनुहुन्छ, मलाई त्यस्तो मतलब लाग्दैन।
कति भयो उहाँसँग तपाईँ छुट्टिनु भएको चाहिँ? भन्नाले छुट्टिएर उहाँसँग नबस्नु भएको चाहिँ कति भयो?
भइसक्यो, भइसक्यो, टन्नै भइसक्यो।
2-4 वर्ष अथवा 1-2 महिना, 2-4 महिना, कति?
त्यस्तै भयो 2-4 महिना।
2-4 महिना भयो।
हजुर।
उहाँसँग भेट चाहिँ कसरी भएको तपाईँको?
यस्तै कस्तो केमा भेटेको हामी एउटा हाम्रो चाहिँ आफन्तकोमा आउनुभएको थियो।
हजुर।
अनि आफन्तकोमा आउँदाखेरि
हजुर।
त्यहीँ चिनजान भयो, अनि त्यसरी भेट्यो।
त्यसरी भेटेर कति समय रिलेसनमा बस्नुभयो तपाईँहरू?
हजुर।
जस्तै भेट बिहे गर्नुभन्दा अगाडि चाहिँ कति समय तपाईँहरू अब चाहिँ लभ परे भनौँ न, कति वर्ष समय बस्नुभयो लभ परेर?
हामी 1-2 वर्ष।
2 वर्ष बस्नुभयो।
हजुर।
तपाईँहरू घर परिवार राजी खुसी भएर विवाह गर्नुभएको होइन?
होइन, लभ म्यारेज भागेर गऱ्यो।
हजुर, भागेर गर्नुभएको।
हजुर।
पछि अब के कारणले चाहिँ तपाईँहरू बिच झगडा भयो? जस्तै एउटा केही न केही कारण त होला नि, अब तपाईँबाट केही गल्ती कमजोरी भयो कि उहाँबाट चाहिँ गल्ती कमजोरी भयो कि होइन, त्यो बिचमा कारण त होला नि त केही न केही होइन?
खोइ के कारण भन्ने, अब यस्तै हो क्या। अब सानो सानो कुरामा अब यस्तो झगडा हुनको लागि धेरै ठुलो कुरै चाहिँदैन होइन, सानो सानो कुराले डिस्कस पढ्दा पढ्दै पढ्दै ठुलो हुने रहेछ क्या, अनि त्यही भएर छुट्टै बस्यौँ।
भनेपछि तपाईँ यो फिल्डमा लागेको चाहिँ उहाँलाई त्यति चित्त बुझ्दैन थियो कि हो, यसरी बुझ्न सकियो होइन?
होइन, त्यस्तो यो फिल्डमा लागेको चित्त नबुझ्ने भन्ने चाहिँ होइन, म्याक्सिममको चाहिँ कलाकारको त्यस्तै हुन्छ भने, तर मेरो चाहिँ त्यस्तो थिएन।
है।
सपोर्ट चाहिँ गर्ने, तर हुन्छ नि हाम्रो त्यस्तो मिल्दै नमिल्ने क्या अरू अरू कुरामा पनि। म यो सुटिङमा गए पनि नमिल्ने, नगए पनि नमिल्ने।
भनेपछि उहाँलाई चाहिँ तपाईँ मनै नपर्ने हो पछि समयमा आएर चाहिँ? भनेपछि मन नपरेको मान्छेले जे गर्दा पनि मन पर्दैन नि त है।
खोइ त्यही, खोइ के भनौँ अब, त्यही त भनौँ।
तपाईँको त्यहाँनिर कहीँ गल्ती कमजोरी थियो कि पछि के तपाईँले त्यो फिल गर्नुभयो होला नि, मेरो पनि यहाँनिर अलिकति गल्ती कमजोरी भयो भन्ने चाहिँ फिल गर्नुभयो कि?
त्यही हो, अब यस्तो हो, अब हुन्छ नि बिहा गरेपछि अलिकति कम्प्रोमाइज त गर्नुपर्छ। अब हामी त दुईजनाले गर्नु खोजेनौँ क्या, त्यही भएर छुट्टै गयो।
जस्तै अहिले त अब छुटिसक्नु भयो, उहाँ अब आफ्नो लाइफमा अब व्यस्त हुनुहुन्छ, तपाईँ आफ्नो करियरमा व्यस्त हुनुहुन्छ होइन।
हजुर, अँ हजुर
पछितो चाहिँ कतिको लाग्छ, जस्तै भनौँ न होइन, मैले त्यो बेलामा चाहिँ अलिकति कम्प्रोमाइज गरेको भए आज हामी सँगै हुन्थ्यौँ होइन भने त्यो फिल त हुन्छ नि।
हजुर
जस्तै जे भने एउटा श्रीमान श्रीमतीको नाम दिइसकेपछि होइन अलिकति त्यो गाह्रो त हुन्छ नि समाजमा।
अँ अँ
अब सबैले अब यसको श्रीमान हो, यसको श्रीमती हो भनिसकेपछि होइन, त्यही माथि पनि एउटा केटी मान्छेलाई अलिकति गाह्रो हुन्छ। त्यो फिल चाहिँ कति गर्नुहुन्छ?
अँ लाग्छ, हुन्छ त्यस्तो त।
हुन्छ।
अँ अलिकति मैले नि अलिकति थोरै सहिदिएको भए हुन्थ्यो भन्ने चाहिँ लागिहाल्छ नि, त्यस्तो लाग्छ।
अब उहाँसँगै सँगै बस्ने सम्भावना चाहिँ कतिको छ?
अब त कहाँ बस्दिनँ नि म, अब उसको त कहाँ त्यस्तो त्यस्तो हुँदैन।
होइन, तर पनि अब तपाईँसँग डिभोर्स भइसकेको छैन होइन, तर पनि
होइन होइन, उहाँको लाइफमा खुसी हुनुहुन्छ, अब म पनि खुसी नै छु क्या आफ्नो लाइफमा। अब किन अब खुसी हुन दिनुपर्छ नि।
दुःख त लाग्छ होला नि त, आफूले माया गरेको मान्छे, आफ्नो एउटा श्रीमान भन्ने एउटा होइन नाम बनाइसकेको मान्छेले अर्को विवाह गरेको दुःख लाग्दैन?
पहिला पहिला चाहिँ लाग्थ्यो, सुरु सुरुमा हुन्छ नि त्यो अन the spot थाहा हुँदा चाहिँ लागेको थियो। म रातभर सुतेको पनि थिएन क्या, रोएको पनि थिएँ म होइन।
रुन मन लाग्थ्यो होइन?
अनि त्यसपछि चाहिँ यहाँ अब आफ्नो मान्छे नै खुसी छ भने अरूसँग किन आफू चाहिँ दुःखी हुने, उसको खुसीमा आफू पनि खुसी हुने हो भनेर अहिले त्यस्तो लाग्दैन,
कहिलेकाहीँ याद त आउँछ होला अहिले पनि होइन?
त्यस्तो आउँदैन।
आउँदैन। कति वर्ष चाहिँ सँगै बस्नुभयो तपाईँहरू विवाह गरिसकेपछि?
हामी धेरै बसेनौँ, केही एक वर्ष जति बस्यौँ होला।
एक वर्ष जति।
हजुर,
बालबच्चाहरू चाहिँ केही छैन?
हजुर छैन।
उहाँ घर परिवारले चाहिँ के भन्नुहुन्छ, जस्तै अब श्रीमानले पो तपाईँलाई माया गर्नु भएन, साथ सपोर्ट गर्नु भएन, उहाँ घर परिवारबाट तपाईँलाई साथ सपोर्ट थियो होला?
उहाँको घर परिवार त एकदमै राम्रो हो।
राम्रो थियो।
उहाँको मम्मी एकदम सपोर्टिभ होइन, सोझो, धेरै राम्रो हुनुहुन्छ। उहाँको घर परिवारबाट त त्यस्तो केही थिएन क्या, हुन्छ नि अब यस्तो यति माया गर्ने हो कि होइन, त्यस्तो परिवार त हुन्छ नि हतपत पाउँदैन कि जसले पायो त्यसले।
त्यस्तो राम्रो माया है, त्यस्तो
मैले उहाँहरूलाई त सम्झिन्छु। अहिले पनि बोल्नुहुन्छ क्या मसँग, अहिले पनि बोल्नुहुन्छ। उहाँको आफन्तहरू एकदम राम्रो लाग्छ मलाई आफन्त चाहिँ। जब आफ्नो मान्छे नै राम्रो नभएपछि आफन्त हुन्छ नि, अरूले पनि गरेको माया त के माया हुनु होइन।
जस्तै सबैभन्दा बढी दुःख चाहिँ के कुराको लाग्दो रहेछ तपाईँले होइन? अब जस्तै विवाह गर्नुभयो, जस्तै त्यो बेलामा त अब सँगै बसौँला होइन, अब भोलि एउटा सपना देखेर एउटा सपना बुन्नु भएको थियो नि त होइन, उहाँसँग भोलि यस्तो गरौँला उस्तो गरौँला भन्ने होइन, त्यो कुरो त बिचमै टुङ्गियो नि त होइन।
हजुर।
के कुराले चाहिँ अलिकति बढी मन दुख्ने, त्यो अलिकति टच हुने चाहिँ के कुराले हुँदो रहेछ? जस्तै पनि पीडा हुन्छ नि त होइन,
अब मैले हुन्छ नि अब त्यो एक्कासी बिहा गर्नु नहुन्थ्यो भागेर भन्ने चाहिँ लाग्छ अहिले नै, पछुतो लाग्छ। त्यो दिन रिटर्न हुन्छ नि लिन मिल्ने भए म लिन्थेँ जस्तो हुन्छ क्या।
विवाह गरेको पनि पछि त लाग्छ तपाईँलाई।
त्यो गरेको दिन हुन्छ नि, अनि त्यही दिन आउने भएदेखि म त्यो रिपिट गर्थेँ होला क्या। एकदम पछुतो लाग्छ त्यो दिन चाहिँ, किन भागेँ होला भनेर।
जस्तै अहिले एउटा कलाकार क्षेत्रमा तपाईँ सङ्घर्ष गर्दै हुनुहुन्छ होइन, तपाईँ एउटा विवाहित मान्छे हो भनेर भन्दाखेरि चाहिँ कतिको असर गर्दछ यो फिल्डमा?
हजुर।
जस्तै अब विवाहित अविवाहितमा अलिकति फरक त पर्छ नि होइन, तपाईँ एउटा मान्छेले विवाहित मान्छे हो भनेर अलिकति सुनिसकेपछि उहाँहरूको त्यो हुन्छ नि रियाक्सन चाहिँ कस्तो हुन्छ? तपाईँले भन्नुहुन्छ कहिले शब्द
खोइ मलाई त्यस्तो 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 केही पनि पाएको छैन, नर्मलै लाग्छ, नर्मलै बिहेभ गर्नुहुन्छ।
होइन, तपाईँको छुटिसकेको भएर पनि त्यो सायद त्यो नभएको होला होइन।
हजुर। अँ होला, हजुर।
अब भनेपछि अब भनौँ न होइन, यो फिल्डमा त अब दुःख गरिरहनु भएको छ होइन, अब तपाईँलाई चाहिँ अलिकति चलेको कलाकारहरू कोसँग चाहिँ अलिक बढी बढी चाहिँ काम गर्नु मन छ?
हजुर। मलाई पल्सासँग गर्नु मन छ।
पल्सासँग।
हजुर।
तपाईँलाई मनपर्ने चाहिँ उहाँ नै हो?
अँ मनपर्छ।
उहाँ मनपर्छ।
हजुर।
त्यो अवसर मिलेन तपाईँलाई?
अँ मिलेको छैन। हजुर।
अरू को मनपर्छ तपाईँलाई, अरू कलाकारहरू चाहिँ?
प्रदिप खड्का। प्रदिप खड्का नै एकदम राम्रो लाग्छ।
है।
हजुर।
जस्तै अब तपाईँ अहिले त श्रीमानसँग हुनुहुन्छ होइन, अब विवाह चाहिँ अब फेरि गर्ने त होला नि, सोच त पाउनु भयो होला नि।
अहिलेसम्म त सोचेको छैन, अब चाहिँ सोच्नु
ठ्याक्कै भन्नुपर्दाखेरि अहिले कति वर्षको पुग्नु भन्न मिल्छ? अहिले तपाईँ कति वर्ष चाहिँ पुग्नुभयो?
मिल्छ, किन नमिल्नु।
कति वर्ष?
26।
26 हुनु भर्खर।
हजुर।
तपाईँ श्रीमान चाहिँ कति वर्ष हुनुहुन्छ?
हामी सँगसँगैको।
सँगसँगै हो।
हजुर।
उहाँले अहिले विवाह गर्नुभएको अरू केटी भेट्नुभयो, देख्नुभयो?
अँ देखेँ।
कस्तो हुनुहुन्छ, राम्रो हुनुहुन्छ?
राम्रो ट्याक्कै जोडी सुहाएको।
तपाईँभन्दा राम्रै हुनुहुन्छ?
खोइ त्यो त थाहा भएन मलाई, म त खोइ के राम्रो छु जस्तो लाग्छ। ए अनि त्यही हो।
है, यसो अलिक टक्कै हेर्नु भने ए मभन्दा नराम्रो केटी बिहा गरेर चाहिँ किन बिहा गरेर जस्तो लाग्छ लाग्दैन?
हजुर। मलाई त्यस्तो मतलब लाग्दैन, त्यस्तो जेलेस हुँदैन क्या। अब अर्काको भइसकेको मान्छेलाई अब के, ऊ खुसी छ भने भइहाल्यो।
कहिलेकाहीँ चाहिँ उहाँसँगै बसौँ बसौँ चाहिँ लाग्छ लाग्दैन है?
अँ लाग्दैन नेभर।
भनेपछि त श्रीमानसँग छुट्नुको कारण चाहिँ मेन कारण चाहिँ तपाईँको हो कि जस्तो लाग्यो मलाई।
नाइ नाइ नाइ। ए हजुर त कति यही श्रीमानको बारेमा सोचेको कि सोधेको कि अरू पनि सोधेको।
अब तपाईँको नेक्स्ट प्रोजेक्ट चाहिँ के छ, तपाईँको प्लानिङ चाहिँ के छ अब?
अब नेक्स्ट प्लानिङ चाहिँ अब बाहिर प्रोग्रामहरूमा जाने प्लानिङ छ।
बाहिर प्रोग्रामहरू होइन?
हजुर।
अब यो फिल्डमा चाहिँ के गर्न चाहिँ तपाईँलाई अलिकति बढी, डान्स त एउटा गर्नुहुन्छ, अरू चाहिँ के कुराहरूमा बढी रुचि छ तपाईँलाई? हजुर।
मलाई एक्टिङ गर्न अनि त्यसपछि त्यही नै हो, डान्स।
फिल्मतिर जस्तो भने हिरोइन बन्न चाहिँ कतिको मन छ?
हिरोइन बन्न मन छ। फिल्मको अफर पनि आएको छ, आएको पहिला पनि आएको थियो, अहिले नै आएको छ।
हो।
हजुर।
किन गर्नु भएन त?
अब
के भयो तपाईँलाई त्यस्तै के प्रस्ताव आयो के हो फिल्म खेल्न?
नाइ नाइ नाइ, त्यस्तो कसम म यो हुन्छ नि कसम खान्छु, उहाँले पनि अहिले हेर्नु भएको रहेछ भने थाहा हुन्छ। उहाँले मलाई त्यस्तो बिना स्वार्थ नै भन्नुभएको हुन्छ नि, उहाँलाई चाहिँ लागेको होला मेरो फिल्ममा सुट गर्ने जस्तो लागेको होला, तर मलाई चाहिँ अलिक सुट गरे जस्तो लागेन नि, त्यही मैले।
जस्तै यो फिल्ममा चाहिँ जस्तै अब भनौँ तपाईँलाई कुनै अलि ठुलो प्रोजेक्टमा लिँदैछ भने चाहिँ तपाईँ केही न केही स्वार्थ हुन्छ अरे कि त सिधो रूपमा भन्दा कि त पैसा कि त पैसा भन्छ अरे कि होइन?
हजुर।
तपाईँले चाहिँ कतिको भोग्नुभयो यो कुराहरू यहाँसम्म आइपुग्दाखेरि? कति अब दुःख सङ्घर्ष त गर्नुभयो नै होइन, तर यी कुरा चाहिँ कतिको भोग्नुभयो तपाईँलाई?
हजुर। अँ भोगेको छु मैले त्यस्तो धेरै चाहिँ होइन, एक दुईजनाले चाहिँ भन्नुभएको छ।
तपाईँलाई पनि भन्नुहोस्, तपाईँलाई पनि आयो यस्तो प्रस्तावहरू, के भन्नुहुन्छ?
हजुर। मलाई प्रदिप खड्का एकदम मनपर्ने होइन, अनि प्रदिप खड्कासँग म खेलाइदिन्छु तिमीलाई अनि भनेर, तर तिमी हुन्छ नि मसँग घुम्न जानुपर्छ भन्ने टाइपको भन्नुभएको थियो।
खेलाउनु पर्छ। सिधै सिधै त्यस्तो भन्नुभयो।
सिधै भनिदिनु भयो। अनि मैले होस् खेल्दिनँ भन्थेँ।
अनि तपाईँले के भन्नुभयो त? हो।
हजुर। खेलेको भए त भिडियो हजुरले हेर्सिन्थ्यो नि, खेलेन। हजुर।
होइन, अब कुनै कुनै चाहिँ जस्तै खेलाउँछु भन्ने अनि घुम्न लैजाने, घुमिसकेपछि आएपछि अवस्था नगर्ने, यो कुराहरू पनि हामीले सुनिरहेको छौँ। तपाईँलाई त्यस्तै भयो कि भनेर हो?
होइन त्यस्तो छैन, त्यस्तो चाहिँ छैन। त्यस्तो भन्नुभएको थियो, अनि मैले हुँदैन भने, अनि त्यसपछि खेलेन।
त्यसपछि उहाँ कन्ट्याक्ट पनि हुनुहुन्थ्यो है।
कन्ट्याक्ट भएन।
अब जस्तै अहिले चाहिँ तपाईँको ठ्याक्कै अहिले यो समयमा भन्नुपर्दा चाहिँ तपाईँसँग कोही छ कि छैन सम्बन्ध, जो भनौँ न तपाईँसँग जोडिएका सम्बन्ध अलिकति क्लोज टाइपको त्यो छ कि छैन?
हजुर। अँ हुनुहुन्न अहिले त।
सिधा भन्नुहोस् है, फेरि तपाईँ हेर्ने मान्छे फेरि रिसाउनु होला फेरि।
होइन हुनुहुन्न अहिले त, मन पराउने चाहिँ हुनुहुन्छ। अनि मैले अलिक सोचेको छैन कि अब अस्ति भएको त्यस्तो टेन्सन भएको छ। अनि हजुर। केही समय
भनेपछि अब झट्ट विश्वास गर्नुहुन्छ कि मन नलाग्ने
अँ विश्वासै लाग्दैन कि कसैले माया गर्छु भन्दा पनि।
हो?
हजुर।
भनेपछि तपाईँलाई हिरोइन बन्न चाहिँ मन छ होइन त? त्यसरी बुझ्नु पऱ्यो नि। हाम्रो जय दाईसँग कुरा गर्नु नि त एकचोटि, जय दाईले फिल्म खेलाइदिनुहुन्छ तपाईँलाई, जय दाई कति धेरै कलाकारहरूलाई हिरोइन बनाइदिइरहनु भएको छ।
ल है सर, म हिरोइन बन्न सुहाउँछु जस्तो लाग्छ कि नै हजुरलाई?
एकदम एकदम।
दाइ जानु न त फ्रेममा।
सुहाउनु पऱ्यो नि होइन, यत्तिकै हिरोइन खेल्छु मात्रै भनेर नि त भएन नि होइन। अब दर्शकले हेर्दाखेरि वा आनन्द आउनु पऱ्यो नि त होइन, यो चाहिँ हिरोइन बन्न लागेको रहेछ भनेर।
हुन्छ, अहिले जय दाईलाई नै अहिले हामी यो फ्रेममा जोड्नेछौँ। अहिले तपाईँको
त्यो भयो भने चाहिँ खेल्छु।
जय दाईले धेरैजना हिरोइन बनाइसक्नु भएको छ नि, हेर्नुभएको तपाईँले?
अँ हेरेको छु मैले,
कतिको मनपर्छ उहाँ चाहिँ?
मलाई राम्रो लाग्छ।
राम्रो लाग्छ।
हजुर।
उहाँको फेरि गर्लफ्रेन्ड अलिक धेरै हुनुहुन्छ नि, फेरि तपाईँ फेरि गर्लफ्रेन्डमा पर्नुहुन्छ।
होइन गर्लफ्रेन्डै हुनुपर्छ भन्ने पनि छैन, दाजु बहिनी हुन पनि त सकियो नि होइन सर?
दाजुबहिनीमा अलिकति फिल आउन्न क्या हिरोइन बनाउनु त्यही भएर। दाजुबहिनीसँग अब बेड सिन आयो भने गर्न सकिनँ नि त, त्यही भएर नि त। जस्तै भनौँ न तपाईँ एउटा कलाकार बन्छु भनेर आइसक्नु भएपछि होइन, तपाईँले कस्तो कस्तो सिन चाहिँ दिन सक्नुहुन्छ त?
हजुर।
ल ओके माया,
ए जय दाइ नाम लिँदा तर ठ्याक्कै
तिमीले पछि बोलाइहाल्थ्यौ, मैले तेरो पहिला आइदिएँ होइन। मलाई यो नानीको एउटा चिज मन पऱ्यो, के थाहा छ
हजुर। के?
भनिदिउँ?
भनिदिनु।
म आइरहेको छु फ्रेममा। उहाँले के भन्नुभयो भने तपाईँलाई मनपर्ने एकदमै हिरो प्रदिप खड्का भन्नुभयो नि त होइन।
हजुर।
प्रदिप खड्का मलाई नै एकदमै मनपर्छ, त्यही भएर अहिले चैत्र 29 गते प्रदीपको एउटा फिल्म आउँदैछ नि त पिताम्बर, मैले पनि त्यसको भयङ्करै प्रचार गरिदिइरहेको थिएँ होइन।
हजुर। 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 हजुर।
अनि आफ्नै हिरोको होइन पिताम्बरको त म प्रड्युसरै जस्तो हुन थालिसकेँ अहिले होइन।
अँ। हजुर।
अनि आफ्नो फिल्मको हिरोको तारिफ सुनेर म पनि नआइरहन सकिनँ।
हजुर।
अनि अर्को चिज चाहिँ म यहाँ फ्रेममा किन आएँ भने प्रदिप खड्कासंग फिल्म खेलाइदिन्छु तर तिमी मसँग घुम्न जानुपर्छ भन्ने मान्छेको होइन मिल्छ भने नाम खुलाइदिन्छु।
हजुर। होइन।
त्यस्ता मान्छेलाई उदाङ्गो पार्नु पर्ने होइन प्रेम, किनभने यस्तो कुरो प्रदीपलाई त थाहा हुँदैन होइन।
होइन, नलिनु होला।
अनि के ओ प्रदीप अब ऊ मात्र केटी होइन नि त, अरू केटीहरू पनि हुनसक्छ होइन, यस्तो फाइदा लिने मान्छेहरू हुनसक्छ नि त।
मैले धेरैजना त्यसो भन्नु
जस्तै कैयौँ केटी उसले त आँट गरेर यहाँ भनिदियो इन्टरभ्यूमा, कति केटीहरूले त कुराहरू दबाएर राखिरहेको हुन्छ।
हो।
फिल्म लाइनका कैयौँ निर्मातालाई भेटाइदिन्छु, निर्देशकलाई भेटाइदिन्छु, हिरोलाई भेटाइदिन्छु, हिरोइनलाई भेटाइदिन्छु भनेर धेरै यौन शोषणहरू भएको घटनाहरू धेरै समाजमा छ क्या। उसले चाहिँ त यहाँ भनेर मलाई खुसी लाग्यो, त्यो भएर म यहाँ फ्रेममा आएँ होइन।
हजुर।
यो कुरो प्रदीपसँग चाहिँ म पुऱ्याइदिउँला, तपाईँको एकदमै ठुलो फ्यान रहेछ भनेर म पिताम्बरको अब चाँडै नै प्रिमियर सो पनि हुँदैछ,
हुन्छ। हजुर।
त्यसमा उहाँलाई पनि भेटाइदिनु पऱ्यो।
प्रिमियर सोमा पनि बोलाउँला, प्रिमियर सोमा आउनु होला, म प्रदीपलाई भेटाइदिउँला।
उहाँलाई पनि भेटाइदिनु पऱ्यो।
अथवा प्रिमियर नै भएन भने नि 29 गतेबाट चल्दैछ पिताम्बर होइन, त्यहाँ म सँगै लिएर जाउँला, प्रदीपलाई भेटौँला होइन।
हजुर। अफकोर्स। हजुर।
तर कसैले उसलाई भेटाइदिन्छु उसलाई भेटाइदिन्छु भनेर मेरो बारेमै धेरै सुनेको छु कि।
हजुर।
म त कलाकार मात्र नभएर निर्माता पनि हुँ, निर्देशक पनि हुँ होइन।
हजुर। हजुर।
जयकिशनलाई भेटाइदिन्छु भन्दै कति केटाहरूले होइन केटी घुमाउँदै हिँड्छ अरे क्या, नाम चाहिँ मेरो बदनाम हुन्छ।
है।
दाइ उहाँलाई तपाईँ कस्तो लाग्यो हेर्नु त एकचोटि?
राम्री छ नि आँखा चिटिक्क परेकी,
हिरोनी बनाउने ठिक छ नि
ठिक छ मैले भने त आँखा कति राम्री चिटिक्क परेकी। त्यो भने हाम्रो रमेश उप्रेती दाईको गीत हो है, कुन फिल्मको हो हुने होइन, आहा कति राम्री चिटिक्क परेकी भन्ने थियो नि गीत एउटा।
उहाँको सब दाइ त उहाँको टक्कै हेर्नुहोस् फिगर होइन, उहाँको सबभन्दा बढी तपाईँलाई के कुरा मन पऱ्यो?
मैले बसेर मात्र देखाएको छु, उभिया देखाएको छैन होइन, किनभने म बिचमा आइपुगेँ नि त, तिम्रो इन्टरभ्यू गरिरहेको छु यहाँ। म पछि उहाँ उभिएपछि होइन हाइट कतिको रहेछ होइन
एकचोटि उभिएर हेरौँ न त के
हुन्छ
अडिसनै लिने हो के हो?
ल उभिनु
होइन। म हाइट त देखाएन नि त, मैले उहाँसँग मेरो पहिलो
होइन, नउभिनु होला।
ल हाइट मिल्छ भने एकचोटि उभिनु नि त एकचोटि, के हो त?
भेटघाट हो। उभिदिँदा हुन्छ,
डल्ली छु क्या म त।
केही हुनु उभिदिनु न एकचोटि।
डल्ली हिरोइनहरू पनि थुप्रै छ नेपालमा।
ल उभिदिनु त एकचोटि, उभिदिनु ल।
ल उभिनुहोस् त,
यो उभिनु।
उभिदिनु ल, के फरक पर्छ?
उभिनु।
उभिनु
यहाँ तिमीसँग बस्ने मान्छे यहाँ डल्ले हिरो नै छ।
ल दुवैजना उभिनु नि त एकचोटि ल। ल ल
उभिनुहोस् उभिनुहोस्, ठिक छ। केटीको हाइट यतिको भयो भनेर ठिकै हो नि होइन।
दाइ हिरोनी ठिक छ, जोडी मिल्छ नि दाइ, जोडी मिल्छ, हेर्नु है जोडी मिल्छ मिल्छ।
ल मेरो झन् यहाँसम्म त आउनु हुँदो रहेछ। केटा अमिताभ बच्चन र जया बच्चनको त मिलाएको छ, उनीहरूको बिहा नै भएको छ होइन। तर मलाई सबले डल्ले भन्ने मान्छेहरूले मेरो हाइट हेर्नु होला है, सबले मलाई कमेन्टमा चाहिँ बाम पुड्के लसुन पुड्के के के दिइरहेको हुन्छ नि, ओरिजिनलमा म यति छु। तिम्रो हाइट कति हो?
5 4 5 5।
5'4", 5'4को 5'5को मान्छे मेरो यति आउँछ भने चाहिँ होइन, मेरो हाइट 5'6, म 1 इन्च मात्र अग्लो छु त्यहाँ।
तपाईँ 5'6 छ तपाईँ जेठो भने होइन, 6 6 6 5'6 होइन, सिधै 6 क्या, 5'6 होइन सिधै 6 क्या।
त्यही त। तर मान्छेहरूले बस्नु बस्नु, मान्छेहरूले चाहिँ मलाई डल्ले बामपुड्के भन्छन्। आज मैले लाइभ देखाउने मौका नि पाएँ। 5'5को महिला उभिरहनु भएको छ होइन। अब मेरो हाइट कति रहेछ आफै गेस गर्नु होला होइन। उहाँलाई मैले बाचा गरेँ पिताम्बरको प्रिमियर सोमा म लिएर गएर प्रदिप खड्कालाई भेटाउँछु। त्यसैले अरूको त जाल साँचीमा नपर्नु होला,
हजुर।
दाइ हजुरको चाहिँ बिना शर्त उहाँलाई लाने कुरो भयो नि दाइ।
किनभने नेपाली फिल्म बदनाम हुन्छ नि त चर्चित रहेछ बिना स्वार्थ। मैले भेटै पहिलोचोटि भयो
उहाँको हेर्नु त उभिएर हेर्नुभयो दाइ, उहाँको के मन पर्यो?
होइन। केटीहरूको हाइट 5'5 भने राम्रो
राम्रो
5 मात्रै हो।
ए 5 मात्रै हो, अलिकति कम हो त्यसो भए
5 भने धेरै राम्रो त।
होइन। केटीहरूले त हिल लाउनु पाउँछ नि, हामी पो फ्ल्याट जुत्ता लगाएर हिँड्छौँ होइन। केटीहरूको एउटा प्लस पोइन्ट के हुन्छ भने हिल लाउनु पाउँछ क्या होइन।
हजुर हो।
5 हाइट छ भने होइन एक जुत्ता हिल लगाइदिने
अँ, लगाउँछु।
6 पुग्छ होइन।
लाउनुहुन्छ। त्यो थाहा पाएँ म यहाँ स्यान्डल लाउनु लगाउँथेँ, हाइट लगाउँथेँ।
के मन पर्यो दाइ उहाँको हेर्नुभयो नि होइन?
अनि ठिक छ, राम्रो छ। अब एक्टिङ त मैले हेरेको छैन होइन,
तपाईँलाई के ठ्याक्क एकदम त्यो हुन्छ नि आफूलाई अलिकति छ्यास्स मनमा हुन्छ नि, अलिक मनपर्ने क्या आकर्षण गर्ने चाहिँ के कुराले गरेर अलिकति हेर्नु न।
मलाई मान्छे नै मनपर्छ। ल अब मैले अब हाइट साइट त हेरिहालेँ होइन, अब फाइट कस्तो छ पछि थाहा हुन्छ होइन।
लाज लाग्यो मलाई।
यहाँ सानो ठाउँमा त्यो देखाउने कुरो भएन होइन। ल अब तपाईँ प्रदिप खड्काको फ्यान होइन, एउटा डायलग बोलिदिनुहोस् दर्शकहरूको लागि कुनै पनि।
जुनसुकै फिल्म।
डायलग आउँछ?
ल पिताम्बरै आउँदैछ, आफ्नो हिरोको डायलग बोलिदिनु पऱ्यो नि त। ल मै भनिदिउँ डायलग एउटा।
हजुर
अहिले पिताम्बरको एउटा डायलग हिट भइरहेको छ, हुन त त्यो दयाहाङ राईको हो होइन, को होस् त भन्छु म होइन।
हजुर हजुर।
तपाईँ के भन्नुहोस् थाहा छ? न कसैको दाई न कसैको भाइ, इन्सपेक्टर राई भन्नुहोस्।
ल
न कसैको दाई न कसैको भाइ, इन्सपेक्टर राई,
न कसैको दाइ न कसैको भाइ, इन्सपेक्टर राई हो।
इन्सपेक्टर राई। ल म को होस् त भनेर भन्छु है।
हजुर।
ल, अलि एक फिल्ममा दिनु पऱ्यो अलिकति, किनभने अडिसन जस्तै हो क्या यो।
अलि यसरी न कसैको दाइ न कसैको।
होइन,
होइन त एक्सनमा दिनु पऱ्यो।
तर प्रेम गीतको चाहिँ भन्छु नि, प्रेम गीत।
अनि पहिला पिताम्बर तपाईँको हिरोलाई पनि फाइदा हो न। पिताम्बर 29 गतेबाट चल्दैछ, पर्सि अब एक हप्ता पाइन्छ।
ल है,
झन् सजिलो डायलग त, न कसैको दाई न कसैको भाइ अनि इन्सपेक्टर राई।
अनि त्यसपछि प्रेम गीत भयो, त्यसपछि प्रेम गीत भयो,
म सोधेँ है त, ल एक्सन भन कसैले।
भोलि तपाईँको यो भिडियो हेरेर प्रदिप खड्कासँग फिल्म खेल्ने अवसर नै आउन सक्छ है यो कुरो।
दयाङको डायलग बोल्न लाग्छु, दयाङले नि भन्न सक्छ होइन।
ओ ल ल
दयाङको मण्डला थिएटर छ, त्यहाँ सिक्नलाई ल नानी सिक्न आऊ भनेर बोलाउनु सक्छ। ल म सुरु एक्सन भन एउटा।
ल रेडी है, रोलिङ एक्सन।
को होस् त
न कसैको दाइ न कसैको भाइ, इन्सपेक्टर राई।
दामी छ, बोल्नु पर्यो डायलग बोल्छ।
प्रेम प्रेम गीत भयो।
अब प्रेम गीत बोल
ल
प्रेम गीतको
कुनै पनि, प्रदिप खड्काको पहिलो हिट फिल्म हो।
ए एउटा तिमीले मलाई तँ भनेको भन्ने टाइपको थियो नि।
प्रपोज गर्नु न उहाँलाई, भइहाल्यो। ल
अब भन्छ याद आयो।
उता हेरेर।
यता
म प्रदिप खड्का, अलिकति अग्लो अलिकति गाला ठुल्ठुलो भएको प्रदिप खड्का,
दाइ, अरू
अलिअलि भुँडी भएको प्रदिप खड्का। प्रदिप खड्का त एकदम स्लिम ट्रिम बडी बिल्डर छ होइन।
दाइ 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 गालामा ठुल्ठुलो कि अरू पनि ठुल्ठुलो?
त्यो त अहिले ल प्रेम गीत
गीत गीत
होइन। ए अँ सरी, म त गीत गाउनु ला भनेर।
गीत तिमीले मलाई तँ भनेको, यति मात्रै
ठिक छ होइन, उसले बोल्छ भने थाहा भइसक्यो,
एक्टिङ गर्न सक्छ भने थाहा भयो।
उसले गर्छ गर्छ, त्यो मैले मानिसकेँ।
भनेपछि भोलि उहाँको भविष्य चाहिँ
तपाईँको नाम के भन्नुहोस् त?
मेरो नाम अन्जु सुनार।
अन्जु, अन्जु सुनार।
अन्जु सुनार। हजुर।
यो इन्टरभ्यू कुनै निर्माता निर्देशकले हेर्नु भएको छ भने होइन, प्रदिप खड्कालाई भेटाउँछु, पाउल शाहलाई भेटाउँछु, अनमोल केसीलाई भेटाउँछु भनेर घुमाउन नखोज्नु होला। फिल्ममा रोल छ भने अफर गर्नु होला होइन। अन्जु सुनार भनेर फेसबुक सेसबुक नम्बर त नदिनुहोस् होइन।
एकैचोटि
फेसबुक छ, अन्जु सुनार छ, फेसबुक पनि छ, युट्युब पनि छ, अन्जु सुनारै छ।
अन्जु सुनारै छ। ए युट्युब पनि चलाउनुहुन्छ?
हजुर
हामी जस्तै हो तपाईँ पनि। अहिले म कलाकार मात्रै होइन, म पनि युट्युबर पनि हो होइन। कतिले रिसले युट्युबे पनि भन्छन् होइन। हो हो, म युट्युबे हो पनि भनिदिन्छु होइन।
हजुर
ए युट्युब
अनुजीलाई ठ्याक्क हाम्रो जय दाईलाई भेट्दाखेरि कस्तो लाग्यो? एक्कासी ठ्याक्कै देख्नु पनि तपाईँले भेट्नु पनि होइन, ठ्याक्कै तपाईँले चिनिहाल्नुभयो होइन, कस्तो लाग्यो तपाईँलाई चाहिँ?
हजुर। कस्तो हुन्छ नि, अब अघि त बोल्दै थिएँ नमस्ते गर्नु मिडियामा, अनि कस्तो के अब आफूले सानैबाट देखेको नि त मैले त हजुरलाई त।
म पनि सानै थिएँ त्यो।
हजुरलाई सानैबाट हजुरको फिल्महरू बहुत हेरिदिन्थेँ नि त, अनि एक्कासी देख्दाखेरि कस्तो क्या त्यो खुसी लाग्यो क्या, अब आफूलाई मनपर्ने एक्टर देख्दाखेरि।
तेरीमा पढ्नु मेरो डायलग भन्नुहोस्, तेरीमा चिनी चियापत्ती सुन्नु भएको थियो नि होइन? फेरि गाली गरेर भन्ठान्नु मलाई फेरि।
अँ सुनेको छु, सुनेको छु, अँ सुनेको छु। अनि अर्को छ त मानिदिनेलाई मानिदिने हो।
सान दिनेलाई हानिदिने, गुन्द्रुक ढेँडो पावर 24 आवर, मलाई सब याद रहेछ।
अँ यो पनि याद लाग्छ। हजुर यो पनि मनपर्छ।
तेरीमा चिनी चियापत्ती नै याद थियो है,
खै त्यो त
त्यो झन् मेरो एकदम राष्ट्रिय डायलग।
उहाँको चाहिँ अब हामी अलिकति परिचय गराइदिउँ। उहाँको चाहिँ गीतहरू अलिकति राम्रै छ बजारमा। उहाँ चाहिँ लोकदोहोरी क्षेत्रको मोडल हुनुहुन्छ होइन।
ए
उहाँ गीतहरू अलिकति राम्रै छ बजारमा, अलिकति चलेकै छ। उहाँ क्लिक नभए पनि गीत चाहिँ क्लिक भएको छन् क्या।
अनि गीत क्लिक भएपछि उहाँ नि क्लिक भएको नि
उहाँ चाहिँ अलिकति ओझेलमा पर्नु भएको रहेछ। अब
भाग्यमा लेख्सी लेखेर आउनुपर्छ क्या।
होइन। अन्जु सुनार भने होइन।
हजुर
अब तपाईँ यहाँ जसको हातमा पर्नु भएको छ नि, तपाईँ रातारात भाइरल हो। अब यहाँ सबै एकदम नम्बर वान यहाँ मिडिया छ।
हजुर।
यत्रो 1 2 3 4 5 6 7 8 9, अब यो मोबाइल टिभीमा नि आउने भयो। सागर तिम्रोबाट म लिन्छु है, मैले खिचाएको छैन किनभने म मोबाइल टिभी यहाँ छ, किनभने म यहाँ आउँछु भन्ने पनि थाहा छैन मलाई चाहिँ होइन। प्रदिप खड्काको फ्यान भन्यो, त्यो पहिलो खुसी लागिहाल्यो। तेरीमा चिनी चियापत्ती भन्नुपर्ने चाहिँ ती मान्छेहरू रहेछ होइन, जो हिरोहरूलाई भेटाउँछु, निर्माता निर्देशकलाई भेटाउँछु भन्दै होइन, राम्री राम्री केटी खोज्दै होइन, फकाउन खोज्ने पट्याउन खोज्ने होइन, तिनीहरूलाई चाहिँ गर्नुपर्ने गाली हो कि। तर मिल्छ भने त नाम लिँदैन हुन्छ त्यस्ता, किनभने फिल्म लाइनलाई बदनाम गराउने त्यस्ता मान्छेहरू हो क्या।
होइन यस्तो मलाई अब केही नराम्रो गरेको भए नाम पनि लिनुहुन्थ्यो, उहाँले भन्नुभयो मैले लिइहाल्छु।
मान्दै भए त गर्ने रहेछ नि त, घुम्नु जाउँ भने किन त्यो पूजा गर्न लाने हो र? कहीँ न कहीँ लगेर केही न केही गर्थ्यो होइन, पूजा गर्दैन थियो, दुजा नै गर्थ्यो।
यस्तो के राम्रो नराम्रो मान्छे त भेटिन्छ आफूबाट हो के, कसै खोजेर हो।
भेटिन्छ। तपाईँ राम्रो रहेछ, त्यस्ता मान्छेलाई एभोइड गरिदिनु भयो होइन, त्यही राम्रो चिज हो। तर कयौँ सोझा मान्छेहरू हुन्छ नि त होइन, सोझा मान्छेहरू छोरी चेलीहरूलाई बिगार्ने होइन, यस्ता बुवासोहरू एकदम ठाउँ ठाउँमा घुमिरहेको हुन्छन् क्या।
हजुर हजुर।
त्यस्ताको त नाम थाहा पाएन म त खोलिदिइहाल्ने हो फेरि।
हजुर नमस्कार सर, नमस्कार।
जस्तै दाइ हजुरलाई चाहिँ भनौँ न, जस्तै उहाँले त भन्नुभयो कि मलाई यस्तो गर उस्तो गर भनेर होइन, तपाईँलाई के लाग्छ यो क्षेत्रमा त्यस्तो मान्छेहरू धेरै छन्?
अनमगर छु, कहाँ हुनुहुन्छ हजुर? ए ल यतै आउनु ल।
छन् नै भन्ने सुनेको छु होइन, छन्, हरेक क्षेत्रमा हुन्छ, फिल्म क्षेत्रमा नि हुन्छ, राजनीति क्षेत्रमा हुन्छ,
पूर्वी गेट भेटौँ। पूर्वी गेट आउनु।
हजुर हो
डक्टरी पेसामा हुन्छ होइन, गुवासाहरू अधिकांश
पूर्वी गेट आउनु, इन्टरभ्यूमा छु ल, सकिन्छ अब।
हो
हुन्छन् नि। त्यहाँबाट जोगिने नजोगिने आफूमा भर पर्ने कुरा।
पूर्वी गेट।
जस्तै त्यो केटाले प्रदिप खड्कालाई भेटाउँछु भनेर उसलाई भन्यो, उसले पनि गइदिए भए धुलीखेल घुमाउँथ्यो होला, ककनी घुमाउँथ्यो होला होइन, त्रिभुवन पार्क घुमाउँथ्यो होला,
10-15 मिनट। हजुर पनि आउँदा मेरो काम सकिन्छ ल।
त्यो
ल।
ल के के गर्थ्यो नि होइन। त्यो त उहाँले आफू पनि सेफ हुनु पऱ्यो कि
उहाँको लाइफ त
हजुर, आफूबाटै हो कि जे हुने होइन।
त्यस्तो मान्छेहरू चाहिँ कतिजना भेट्नुभयो तपाईँलाई? उहाँ त एकजना त तपाईँले त भन्नुभयो होइन, त्यस्तो मान्छे धेरै आयो होला नि तपाईँसँग त होइन?
त्यस्तो आउनु भएको छैन मेरो लाइफमा चाहिँ।
हो।
हजुर
भाग्यमान।
जय दाईसँग फिल्म खेल्न चाहिँ कतिको मन छ? तपाईँले पुस भन्नुभयो सानैदेखि चिनेको कलाकार होइन, उहाँको सानैदेखि फिल्म हेर्दै आएको भन्नुभयो होइन, ठ्याक्क आज भेट्ने पनि मौका पनि पाउनुभयो।
हजुर हजुर।
अब उहाँसँग फिल्म खेल्न मन चाहिँ कतिको छ?
अब खेल्न मन त छ, म चाहिँ सुहाउँछु कि सुहाउँदिनँ भन्ने डाउट लाग्छ क्या आफूलाई आफूलाई।
ल
अहिले मलाई कसैले फिल्म खेलाएन, म चाहिँ के खेल्नु, म पनि अहिले मिडियातिरै छु।
तपाईँले फिल्म बनायो भने चाहिँ उहाँले खेलाउनुहुन्छ कि खेलाउनु?
हुन्छ, उसको टाइम मिल्छ नि, स्योर।
ल स्योर सम्झेछु होला है।
एउटा डिल भइसकेपछि
जस्तै हामीले बजारमा चाहिँ हल्ला सुनेको, जस्तै जयदाको फिल्ममा खेल्न चाहिँ जयदाको पहिला गर्लफ्रेन्ड बन्न पर्छ अरे भन्ने हल्ला थियो कि, यो कुरो कति साँचो हो दाइ?
होइन, मेरो गर्लफ्रेन्ड बन्नुपर्छ भन्ने छैन, मेरा गर्लफ्रेन्डहरू अलिक बढी खेला भएर त्यस्तो लागेको हो
आँखा झिमुक्कै पार्नु भयो नि तपाईँले, के भन्नुभयो?
होइन। पहिला पहिला त म अलिक मल्टी स्टार कास्टै फिल्म बनाउँथेँ होइन, अनि पछि मैले तत साह्रै सप्रिनी बद्रीपछि चाहिँ म सोलो हिरो खेल्न थालेँ होइन। अनि त्यसमा कैयौँ गर्लफ्रेन्डहरू पनि खेलेँ होला, तर गर्लफ्रेन्डै भयो भने प्रोफेसनलहरू थिएँ क्या फेरि। म मेरो फिल्म खेल्नलाई मेरो गर्लफ्रेन्ड बन्नुपर्छ भन्ने छैन।
छैन, तर गर्लफ्रेन्ड बनाएर खेल्दा राम्रो फिलिङ्स आउँछ नि त होइन? के के हो त?
अब कोही मेरो गर्लफ्रेन्डै बन्छु भनेर आयो भने त कसले चाहिँ मेरो गर्लफ्रेन्ड नबन्नु भन्ने त्यो त मान्छे भएन नि होइन र।
जस्तै
तर मेरो त नियत कहिले पनि हुँदैन, म फिल्म भनेको होइन प्रोफेसनल रूपमै बनाउँछु कि, किनभने प्रोफेसनल चिजमा गर्लफ्रेन्ड बनायो भने गर्लफ्रेन्डले हेरिदिरहेको हुन्छ कि फिल्ममा। मैले डाइरेक्सन गरिरहेको छु भने होइन, त्यहाँ मुख फर्काउन पनि सक्छ, मलाई यस्तो चाहिरहेको हुन्छ, अब उसले अर्को गर्दा ए ठिक छ भनिदिनु पनि सक्छ कि।
त्यो भोग्नु भएको छ, त्यो
त्यहाँ अरूको देखेर भने मैले मेरो मात्र भोग्नु परेको छैन, किनभने मैले
ल जस्तै
भोगे त
आफैले गरेको फिल्ममा नि होइन प्रोड्युसर डाइरेक्टरको गर्लफ्रेन्ड हिरोइन खेलाएर छ भने होइन, त्यस्तो फिल्म म थुप्रैमा परेको छु क्या। म आफै कलाकार भइरहन्छु, आफूलाई चित्त बुझाएको हुँदैन। मानिलिउँ हामी दुईजना खेलिरहेको छौँ, तिम्रो गर्लफ्रेन्ड भयो उहाँ होइन, अनि उसले बिगारिरहेको छ भने ओके ओके भनिदिन्छ क्या, फिल्म बिग्रिने देखाएर हो नि त।
हो
अनि सकेसम्म यो नातावाद कृपावाद नलगाउनु राम्रो फिल्ममा चाहिँ।
हो
जस्तै तपाईँलाई मानौ जय दाइले एउटा फिल्म अवसर दिनुभयो होइन, तपाईँले त्यसमा चाहिँ कस्तो कस्तो सिन दिन सक्नुहुन्छ तपाईँले आफ्नोले क्या सिन चाहिँ केसम्म कतिसम्म सिन दिन सक्नुहुन्छ तपाईँले?
हजुर।
उसले भन्न खोजे, उसले अलिक बुझेन, सेक्सी सिन कतिको दिन सक्नुहुन्छ भने उसले सिधै सोध न किन घुमाएर।
जस्तै मानौ बेड सिन होला कि सिन होला,
अब यस्तो
त्यसमा त्यस्तो सिन चाहिँ दिन सकिन्छ सकिन्न तपाईँले होइन? जस्तै एउटा फिल्मको स्क्रिप्ट हुन्छ नि त होइन, त्योभित्र छिरिसकेपछि कलाकार एउटा कलाकारभित्र छिरिसकेपछि हरेक कुरो गर्नुपर्ने हुन्छ, त्यो चाहिँ तपाईँले कति दिन सक्नुहुन्छ?
हजुर,
जस्तै बेड सिन आयो कि सिन दिन आयो भने चाहिँ कति सक्नुहुन्छ?
जस कथाले मागेको दिन सक्नुहुन्छ।
पहिला पहिला आओस् अनि सोचौँ।
होइन त्यो त अहिले यहीँ खुलाइदिनु पऱ्यो नि, जस्तै तपाईँलाई भोलि जस्तै
तर मेरो फिल्ममा खेल्यो भने तिमी ढुक्क भयो हुन्छ, किनभने मेरो फिल्ममा त्यस्तो सिनै हुँदैन।
हो
होइन
मैले जिन्दगीमा नेपालमा सबैभन्दा धेरै फिल्म खेल्ने कलाकारहरूमा मेरो पनि नाम आउँछ टप 5मा होइन। र मैले आफूले जति पनि फिल्म बनाएँ नि अहिलेसम्म मेरो त्यो सेक्सी सिन, यो किस सिन काहीँ पनि एउटै फिल्ममा थियो, त्यही पनि अहिले भाइरल
बेड सिन भाइरल भइरहेको त
बनाइदिएर मरिरहेछन् को कोले होइन, मेरै साथीहरूले हो त्यो पनि थाहा छ मलाई। एउटै फिल्ममा मेरो किस सिन भएको लक्ष्मी पूजा भन्ने होइन, त्यही सिन त्यो 2-3 वर्ष 3-4 वर्ष अगाडिको फिल्म अहिले सिन टिकटकमा, रिलमा, पेजमा, युट्युबमा भाइरल भइरहेछ होइन।
हजुर
मेरो फिल्ममा चाहिँ हिरोइनलाई होइन तिग्रा देखाउनु पनि लाउँदैन, याद गर्दा हुन्छ।
हजुर
पहिलेदेखि मनदेखिको मेरो लास्ट फिल्म बद्रीबहादुरसम्म होइन, मेरो फिल्ममा चाहिँ केटीहरूलाई नङ्गाएर म चाहिँ दाल भात तरकारी खाने मान्छे होइन, म चाहिँ अभिनयले नै आफ्नो कलाले गर्ने हो क्या।
हो
अब कुनै कुनै त्यस्तै सिन छ भने अब स्विमिङ पुलमा छ भने होइन, त्यो साडी लगाएर स्विमिङ खेल्ने कुरो त भएन, स्विमिङ सुटै लाउनु पऱ्यो होइन, त्यो पनि आफ्नो ठाउँमा छ।
हो नि
तर मेरो फिल्ममा होइन स्विमिङ सुट पनि अहिलेसम्म लाउनु देखाएन।
है।
मेरो धुम 1 भन्ने फिल्ममा हिरोइन दुईवटा हिरोइनको स्विमिङ सुट लगाएर नुहाउने सिन थियो, त्यो त धेरै भाइरल पनि पछि पनि भएको थियो होइन।
हजुर
त्यो धुममा मैले हाम्रो स्वास्नीहरूलाई नाङ्गे भूतले छोएछ भन्ने डाइलग थियो कि एउटा, त्यो बेलाको भाइरल थियो।
हजुर
त्यो बेलामा पनि मैले हिरोइनहरूलाई नै त्यो स्विमिङ सुट त लगाएँ होइन, मैले त्यो माथि अर्को स्कर्ट टाइपको लगाइदिएको थिएँ कि यो मेरो फिल्ममा यस्तो चल्दैन भनेर कि, म चाहिँ त्यो मान्छे हो।
त्यस तपाईँलाई आरोप लाग्ने गरेको छ क्या त।
भनेपछि
तपाईँ अघि नै उहाँले भनिसक्नु भएको छ होइन, तपाईँले धेरै जसो गर्लफ्रेन्डहरू चाहिँ तपाईँले फिल्ममा सँगै खेल्नु भएको छ र त्यो चाहिँ तपाईँ किस सिनहरू अब किसिङ सिन बाहिर चल्छ गर्लफ्रेन्डसँग, त्यही भएर फिल्ममा त्यति हुन्न। अब फिल्ममा त्यो खालको हुन्छ नि त, एउटा इमोसनली देखाउनु पर्ने हुन्छ, त्यो फिल्स आउँदैन भनेर नराखे हो भन्ने आरोप छ।
होइन, बाहिर त अब के के गरिन्छ गरिन्छ होइन, त्यो त होइन, त्यो त भन्ने कुरो भएन। तर म फिल्ममा चाहिँ सकेसम्म नारीहरूलाई नङ्गाएर खाउँ भन्ने मान्छे होइन म चाहिँ। किनभने र गर्लफ्रेन्डको कुरोमा अब नराटी भन्नुपर्दा मेरो कोही पनि गर्लफ्रेन्ड छैन, एकदम फ्री मान्छे, के अरे सिङ्गल मान्छे हो। पहिला पहिला थियो होला आफ्नो ठाउँमा छ होइन, मैले भए बेलामा छैन भन्ने मान्छे होइन, होइन म
एक
अब यतिखेर छ भन्यो भने त फेरि भएर तपाईँ घरमा फेरि जान सक्नुहुन्न होला भन्ने पनि छ।
ढाँट्दैन होइन, सबैलाई थाहा छ मेरो गर्लफ्रेन्डहरू धेरै थियो पहिला भनेर होइन, त्यो धेरै चिज ठाउँमा आइसकेको छ। तर म एकदम अहिले एकदमै सिङ्गल मान्छे हुँ।
भनेपछि अहिले बजारमा अलिकति पिताम्बरलाई जोडौँ, निकै अहिले अब पिताम्बर पिताम्बर भइरहेको छ होइन। जस्तो तपाईँले अस्ति ट्रेलर पनि हेर्नुभयो होइन, कस्तो लाग्यो तपाईँलाई चाहिँ ट्रेलर हेर्दाखेरि चाहिँ?
ट्रेलर एकदमै बवाल थियो, महाफाँडो धुम धमाकावाला ट्रेलर थियो। यो ट्रेलरले चैत्र 29 गते हल हलमा हङ्गामा मचिनेवाला छ।
तपाईँले त्यहाँ सबभन्दा मनपर्ने सिन चाहिँ कसको लाग्यो तपाईँलाई?
मलाई सबै मन पऱ्यो। मलाई त्यो पिताम्बरको मेन त दुईवटा हिरोइन नै मनपर्छ क्या, दिव्या रायमाझी र सुपुष्पा भट्ट। अहिलेको हिरोइनहरूमा होइन, कोही विदेशी साथीहरू आएर तेरो फिल्म देशको हिरोइन देखा भन्यो भने होइन, देखाउन लायकको हिरोइन छ क्या, बाहिर पनि राम्रो फिल्ममा पनि राम्रो क्या, दिव्या पनि सुपुष्पा पनि।
यो
अब
त्योभन्दा
तिनजना हिरोहरूमा चाहिँ कुन चाहिँ मन पर्छ, कुन चाहिँको एक्टिङ अथवा त्यो पार्ट हुन्छ नि त्यो चाहिँ मनपर्छ?
तिनटै ठिक छ, तिनटै ठिक छ। प्रदीप पनि राम्रो लाग्यो, दयाहाङको त अब अभिनय सम्राटै भन्छु सौगात र दयालाई होइन। मैले त कति टिकटक पनि बनाएको छु, अब उसलाई पनि बोल्नलाई को होस् त, न कसैको दाइ न कसैको भाइ, इन्सपेक्टर राई। त्यसमा अलिक दयाले अलिकति चेन्ज गरेर बोलाएको क्या, यो टाइपले बोलेको छ होइन। अनि म त्यो स्टाइलले बोल्दा थिएँ, टिकटक बनाएको थिएँ होइन, खैनी त फ्यालेर बोल्नु भन्थ्यो कि मलाई। अब के भन्नु, मेरो टिकटकमा अधिकांश कमेन्ट त्यो छ क्या, मैले त दयाहाङको त फलो गरेर बोल्थेँ अनि त्यो भइरहेछ। पिताम्बरको बारेमा अर्को इन्टरभ्यू गरौँला, उहाँलाई सोधे हुन्छ।
ल अब हामी कुराकानीको अन्तिममा छौँ, अन्तिममा के भन्न चाहनुहुन्छ उहाँलाई?
म उज्जवल भविष्यको शुभकामना। प्रदिप खड्कालाई भेटाउँछु, मसँग घुम्न जाउँ भन्ने मान्छेहरूसँग सावधान होइन, त्यही भन्न चाहन्छु। अन्तिममा त्यही हो, चैत्र 29 गते पिताम्बर हेर्न जानु होला, उहाँ पनि आउँदै हुनुहुन्छ आफ्नो फेभरेट हिरोलाई।
तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ?
अन्तिममा के भन्न चाहनुहुन्छ?
अब हामीले त इन्टरभ्यू त गऱ्यौँ, हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ होइन? अब जस्तै अब अरू कसैलाई के भन्न मन छ कि?
मलाई यो ठाउँ दिनुभयो हजुर सम्पूर्ण मिडियालाई thank you so much भन्न चाहन्छु।
होइन, दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, अनि मेरो फेसबुकमा फलो गर्नु होला, टिकटकमा पनि अन्जु सुनार फोटो छ, टिकटकमा नि फलो गरिदिनु होला।
उहाँको गीतहरू हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, फेसबुकलाई फलो गर्नु होला। फोटो फोटो ए 42
हजुर 42। हजुर।
हुन्छ
ल, मैले चाहिँ गर्ने भए तपाईँहरू पनि गरिदिनु होला।
हुन्छ, तपाईँहरूसँग फेरि जोड्दै गरौँ ल। अहिलेको पछाडि छुट्टिन्छ। हस्, नमस्ते।
हस् हस् हस्।